Then बारीबाट म फर्कने क्रममा छु गाइज। गाइज हेर्नुहोस् है, मैले अघि तपाईँलाई भने नि मुखले यो पाँच थरी होटेल धरान 20 गली है। अनि मैले खाजा बोकेर ल्याएको चाम्रे भात होइन। हेलो गाइज, गुड मर्निङ। तपाईँहरू सम्पूर्णलाई मेरो रूपाजी भ्लगमा स्वागत छ। आज धेरै दिन पछाडि म फेरि नयाँ मामा कहाँ हिँड्नुभएको? रेलवे?
म
ए घरबाट? तपाईँ कहिले आउनुभएको घर? हिजो?
म अब भोलि आइहाल्ने।
ए ल ल ल, बिस्तारै जानुहोस् है त, बुढो मान्छे लडिएला।
भोलि मेरो इन्द्रेणी मार्ग।
इन्द्रेणी मार्ग? ए गाइज, यो विष्णु पादुकामा रहेको हेर्नु, हाई टेन्सन सङ्खुवा सभाबाट ल्याइएको रे है।
यो सडकबाट म जान्छु माथि, अझै पुग्नु बाँकी नै छ मलाई। यो रोडभन्दा अलिक तल रहेको होइन, रोडभन्दा अलिक तल रहेको यो लिङ्गदेनहरूले बनाउनु भएको रहेछ है। यहाँनिर बसेर खाने ठाउँ है, अनि यसो दाउराहरू राख्ने अलिकति सानो टहरो, अनि यहाँको लागि पानीको आवश्यकताको लागि पानी ट्याङ्की राखिएको रहेछ है। अनि मासु पोलेर खानको लागि यहाँ सेकुवा पोल्ने, मासु पोल्ने भाँडा पनि रहेको रहेछ। यहाँनिर पानीले भिज्छ भनेर यहाँनिर छोपेर राखिएको छ गाइज, हेर्नुहोस्। अब तपाईँहरू पनि त्यो धरानदेखि अलि माथि। सूचना, यहाँ घाँस काट्न बाख्रा चराउन मनाही छ, लिङ्गदेनबारी।
के गर्दैछन् होइन मामा?
यसो हेर्छु होइन।
हजुर।
ट्याक्क फोन चाहिँ अनि टक्क उठाएर, भान्जी तपाईँ के गरिराख्यो त्यो बेकार के दुःख गर्नुहुन्छ, त्यो लुगा सुगा नधुनु, त्यो भित्र राख्नु त भन्छ है।
गाइज हेर्नुहोस् है, मैले अघि तपाईँलाई भने नि मुखले यो पाँच थरी होटेल धरान बिच माछामारा है, यो मेन रोडमै पर्छ। गाइज यस्तो राम्रो पिच रोड छ होइन। अब यताबाट हुँदै हुँदै ओह्रालो झरेर धरान जाँदैछु म, विष्णु पादुकादेखि धरान जाँदैछु। यहाँ हेर्नु छेउछाउमा केरा खेती लगाएको छ, बाँस खेती लगाएको छ है। हेर्नु त के नजिक नजिक कस्तो राम्रो छ। यो बाटो जान्छु गाइस। अब यहाँदेखि अलिक पर हिँडेपछि यो गाउँ सकिने बित्तिकै फेरि ऊ आउँछ के अरे पुल। गाइस म आज त्यो माथिको डाँडामा पुगेर आएको है, हिँड्दै हिँड्दै गएको। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? आशा छ सबैलाई मन पऱ्यो होला। माथिको हरियाली अनि शान्त वातावरण है, सुन्दर हेर्नु त कस्तो राम्रो देखिँदो रहेछ। नेचुरल, पुरा फुल नेचुरल। अनि मन पऱ्यो होला सायद। नयाँ भ्युवर्सहरू छ भने प्लिज सब्सक्राइब गर्नु होला है त। बाई बाई, आजको भिडियोलाई यति नै।